Hello everyone. मलाई चिन्ने, अलि नजिकबाट चिन्ने धेरैलाई थाहा छ कि म फिजिक्स र म्याथमेटिक्सको विषयमा निकै डिस्कस गर्न रुचाउँछु। अनि विगत 10, 15, 15-17 वर्षदेखि नै साथीभाइहरूसँग, कोही अग्रजहरूसँग या भाइ बहिनीहरूसँग जोसँग पनि फिजिक्स र म्याथमेटिक्सको टपिकमा डिस्कसन गर्नु पाउँदा मलाई निकै मजा लाग्ने भएको भएर कतिपय पटक त्यही डिस्कसनको थ्रु अग्रजहरूसँग सिकियो पनि कति कुरा, अनि आफ्ना साथीभाइहरू वा भाइ बहिनीहरूसँग छलफल गर्दा कसैलाई केही हिसाबले हेल्प गर्ने मौका पनि पाइयो। अनि यो प्रोसेसमा अब मेरो आफ्नो फिजिक्समा एकाडेमिक हिसाबले खास खास कुनै दक्षता नभए पनि इन्ट्रेस्ट लाग्ने, अनि विभिन्न टपिकमा चाहिँ त्यो बेला बेलामा त्यो घोरिरहनु मन लाग्ने, के रहेछ भनेर बुझ्न मन लाग्ने। यो प्रोसेसमा चाहिँ कस्तो भयो भने कुनै एउटा टपिकप्रति चाहिँ आफ्नो बुझाइ त्यो टाइम अनुसार कस्तो फेरिँदै गएको महसुस हुन्छ होइन। 2010मा कुनै विषयलाई लिएर फिजिक्सको त्यही टपिकलाई लिएर जे फिल गर्थेँ, 15मा आउँदा अर्कै, 20मा आउँदा अर्कै, र अहिले 25मा आइपुग्दा कस्तो फरक, ओहो यो त अझ अलग रहेछ भनेर त्यो बुझाइको आफ्नो लेभल चाहिँ कस्तो फरक परेको फिल हुँदै गर्दाखेरि चाहिँ अब अहिले त कम्प्लिट आफ्नो मेमोरीबाट मात्र कम्पेयर गर्ने भइयो। अनि त्यसलाई चाहिँ काहीँ डकुमेन्ट गरेको भए, त्यो डकुमेन्टेड चिजसँग कम्पेयर गर्न पाएको भए मेरो बुझाइ यसरी फेरिएछ भनेर हेर्न पाएको भए कति राम्रो हुन्थ्यो भन्ने हिसाबले चाहिँ मलाई एउटा युट्युब च्यानल बनाउन काहीँ कुनै पनि हिसाबले यसलाई डकुमेन्ट गर्न ट्रिगर गर्यो है। अनि सँगसँगै यो युट्युब च्यानल बनाउँदै गर्दाखेरि चाहिँ कोही कसैलाई चाहिँ फिजिक्स र म्याथमेटिक्समा इन्ट्रेस्ट राख्नलाई हेल्प गर्ने अथवा कसैलाई इन्ट्रेस्टेडहरूलाई चाहिँ कुनै हिसाबले कुनै टपिकमा डिस्कसन गरेर केही केही नलेज बाँड्नलाई चाहिँ सहयोग गर्न सकिएला कि, सँगसँगै अब त्यो डिस्कसनमा भाग लिँदै गर्दा आफूले पनि केही थप बुझिएला कि भन्ने हिसाबले चाहिँ युट्युब च्यानललाई झन् हो मैले खोल्नै पर्छ भन्ने फिल भयो। अनि सँगसँगै अब युट्युबमा हुन त फिजिक्स र म्याथमेटिक्सलाई लिएर चाहिँ इनफ छ, जति पनि भिडियोहरू छन्, अरू आर्टिकलहरू छन्, अहिले त झन् एआईले गर्दा जहाँ जता जे पनि गरेर सिक्न सकिन्छ होइन। तैपनि नेपाली कम्युनिटीलाई टार्गेट गरेर विशेष गरी फिजिक्स र म्याथमेटिक्समा अब यिनीहरूको कोर टर्म्सहरूलाई चाहिँ इङ्ग्लिसमा नेपालीमा ट्रान्सलेट गर्दा त अभियसली झन् कन्फ्युजिङ हुनसक्छ, तर एटलिस्ट त्यो एक्सप्लेनेसन पार्टलाई चाहिँ नेपालीमा बनाएर सक्दो सिम्पल तरिकाले एक्सप्लेन गर्ने, छलफल गर्ने एउटा प्लेटफर्म बनोस् मेरो युट्युब च्यानल भन्ने हिसाबले चाहिँ यो च्यानल बनाएको छु। पहिले भर्खरै भर्खरै नयाँ च्यानल क्रिएट गरेँ, Physimath, PHYSIMATH, Physimath Nepal भनेर होइन। अहिलेसम्म एउटा नि सब्सक्राइबर कोही पनि छैन। अब मेरो यो पहिलो भिडियो, यो चाहिँ जस्ट एउटा इन्ट्रोडक्सन थियो। अब नेक्स्ट भिडियो कुनै एउटा विषयमा लिएर आउँछु, के आउँछ मलाई थाहा छैन। भाइरल हुने उद्देश्यले सर्ट सर्ट छोटो छोटो भिडियो बनाएर एभ्रिडे ल्याउने मैले त्यस्तो गर्दैन, त्यो मेरो उद्देश्य पनि होइन। अलिकति टाइम लाग्ला, एक दुई हप्ता अथवा कहिलेकाहीँ, अब डिपेन्ड गर्छ टपिकको, अब कतिको गहिराइमा पुग्न पर्ने हुन्छ कुनै टपिकमा, त्यो हेरेर मैले त्यही अनुसार सक्दो छिटो कन्सिस्टेन्ट हुनुपर्छ भन्छन् होइन, सक्दो छिटो एउटा भिडियो, पहिलो भिडियो ल्याउनेछु। त्यतिन्जेललाई चाहिँ अब कोही साथीभाइ आफन्त जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, अरू कोही पनि फिजिक्समा म्याथमेटिक्समा कुनै टपिकमा डिस्कस गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, मलाई सबै कुरा आउँदैन, आउने कुरा नि भएन, तर म इन्ट्रेस्टेड चाहिँ छु। तपाईँहरूलाई पनि आउनुपर्छ भन्ने छैन, कुनै पनि विषयमा फिजिक्सको अनि म्याथमेटिक्सको बढी जसो म फिजिक्समा इन्ट्रेस्ट राख्छु। म्याथमेटिक्स फिजिक्ससँग जोडिएर आउने विषय भएर अलग हुनै सक्दैन होइन। अनि केही इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस्, डिस्कस गरौँ, कसैले कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ छलफलमा भने हामी त्यो छलफलकै भिडियो पनि युट्युबमा हाल्न सक्छौँ होइन। कोही हुनुहुन्छ भने जानकारी गराउनु होला, इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। Let's see कसरी अगाडि बढ्छ होइन। म कम्प्लिट जेरो तयारीका साथ मेरो आफ्नो मोबाइलको फ्रन्ट क्यामेरा अन गरेर लाइटिङ मेरो कोठामा जे जस्तो छ त्यही अगाडि गरेर बिना तयारी यति सुरु गरिहालेँ, किनकि सुरु गर्छु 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 बेटर भएर सुरु गर्छु भनेर पर्खिँदा पर्खिँदा टाइम जाने, जे जसो हुन्छ सुरु गर्छु भन्ने हिसाबले यसलाई यतिमा एन्ड गरेँ। ठिक छ, तपाईँहरूले हेल्प गर्नुहुन्छ भन्ने आशा राखेको छु। सब्सक्राइब गरिदिनु होला channel Physimath Nepal, QR code पनि छ होइन, त्योमा डाइरेक्ट स्क्यान गर्नुभयो पनि हुन्छ। त्यही हो, let's see कसरी अगाडि बढिन्छ है त।